काठमाडौँको चाबहिलमा रहेको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीमा हप्ताका अन्य दिनभन्दा फरक दृश्य देखिन्थ्यो त्यो दिन। सधैँजसो बिहान स्कुलमा उपस्थित भएर कक्षा कोठामा बसेर अध्ययन गरेर आ आफ्नो घरतिर जाने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए खगोल विज्ञान सम्बन्धी जानकारी लिन। प्र्याक्सिस एकाडेमीले विद्यार्थीहरूलाई मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका विविध विषयमा जानकारी दिने उद्देश्यले इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा गरेको प्लानेटोरियम सो हेरेपछि विद्यार्थीहरूले अन्तरिक्षमा पुगेको महसुस मात्र गरेनन्, आकाशका तारा, ग्रह नजिकबाट हेर्न समेत पाएका थिए।
Today there was program called 3D Planetarium. It was very entertaining plus knowledgeable. In previous day we used to study from books where we can't understand more, but today's program gives us more knowledge and makes us in very understand. So I like this program a lot.
आज हाम्रो विद्यालयमा 3D planetarium भन्ने कार्यक्रम रहेको थियो र यस कार्यक्रममा हामीले युनिभर्स, ग्रहण, तारा र चन्द्रमाको बारेमा जान्ने मौका पायौँ। टिचरहरूले बोर्डमा लेखाइदिनु भन्दा आफ्नै आँखाले हेरेर धेरै ज्ञानहरू हासिल गर्नु एकदमै मनोरञ्जन र फाइदादायी थियो।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता रहेको अवस्थामा विद्यार्थीले कक्षामा पढेका कुरा प्रत्यक्ष देखाउन स्कुलमा आयोजना गरिएको प्लानेटोरियम सो विद्यार्थीका लागि निकै उपलब्धिमूलक भएको शिक्षिका शशिकला खड्का बताउनुहुन्छ।
विद्यार्थीलाई थ्योरिटिकल सँगसँगै प्रयोगात्मक कक्षाहरू सञ्चालन गर्न पाउँदा खुसी लाग्छ र आफूलाई सन्तुष्टि अनुभव हुन्छ, किनकि बच्चाहरूले आफूलाई राम्रोसँग बुझेको अनुभूति प्रकट गर्दछन्। तर सीमित स्रोत र साधनको कारणले गर्दा कतिपय पाठ्यपुस्तकमा दिएका प्र्याक्टिकल कुराहरूलाई हामीले गराउन सक्दैनौँ। यद्यपि आज यस प्रोग्रामले गरिरहेको ब्रह्माण्ड सम्बन्धी सौर्यमण्डल, लुनार तथा सोलर इक्लिप्सको बारेमा जुन एउटा भ्यू, क्लियरेन्स भ्यूहरू दिएर बच्चाहरूलाई यो एस्ट्रोनोमी सम्बन्धीको नलेज बाँडिरहेको छ, यसले मलाई खुसी प्रकट, म व्यक्तिगत रूपमा धेरै खुसी छु भने बच्चाहरूले यस्ता खालका नलेजहरू पाउनुपर्छ भन्ने पक्षमा म सदैव सजग छु र यस कार्यक्रमले आज मेरा बच्चाहरूको केही न केही जिज्ञासालाई, एस्ट्रोनोमी सम्बन्धीको जिज्ञासालाई सम्बोधन गरेको छ।
हाल नर्सरीदेखि कक्षा 10 सम्म विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँदै आएको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीले किताबी ज्ञानका अलावा विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा पनि सहभागी गराउँदै लगेको छ।
हाम्रो चाहिँ विभिन्न खालका चाहिँ जस्तै हामीले चाहिँ सन्डे हाम्रो चाहिँ एउटा हाम्रो चाहिँ यहाँ चाहिँ गायन हुन्छ, सिङ्गिङ हुन्छ। त्यसपछि अनिखेरि मन्डे चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मार्सल आर्ट कराते हुन्छ। ट्युसडे चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ डान्स क्लास हुन्छ। वेडनेसडे योगा क्लास हुन्छ। हाम्रो चाहिँ थर्सडे चाहिँ ह्यान्डराइटिङ र ड्रइङ हुन्छ। अनि फ्राइडे चाहिँ हाम्रो स्काउट लगायत अन्य विभिन्न चाहिँ विद्यार्थीहरूमा रहेका अन्तर्निहित प्रतिभालाई चाहिँ एक्सपोज गर्नको लागि त्यो चाहिँ एउटा हाम्रो प्रोग्रामै हुन्छ। भन्नाले कोरिकुलम सरकारले स्पेसिफाई गरेको कोरिकुलम हामीले पढाउने सँगसँगै अहिलेको 21औँ शताब्दी को मानवले यो कम्पिटेटिभ मार्केटमा चाहिँ एउटा ग्लोबल मार्केटमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति, स्किलफुल म्यान पावर प्रडक्ट गर्नको लागि दिनुपर्ने के के चिजहरू छन् ती कुराहरू चाहिँ दिन सक्ने गरी चाहिँ हामीले चाहिँ अब विभिन्न खालको चाहिँ कार्यक्रमहरू, विभिन्न खालका क्रियाकलापहरू चाहिँ दिइराखेको छौँ।
इज्माले देखाएको प्रदर्शनी शिक्षकसँगै विद्यार्थीका लागि निकै प्रभावकारी भएको भन्दै खगोल विज्ञान अन्तर्गतका सूर्य, ग्रह, नक्षत्रका बारेमा भिडियो मार्फत विद्यार्थीले प्रत्यक्ष हेर्दा बुझ्न र सम्झन सजिलो भएको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल गेहेन्द्र लामा बताउनुहुन्छ।
विज्ञानमा सिकेका थ्योरिटिकल नलेजलाई लेभल वाइज त्यो विज्ञान साइन्स बुकमा चाहिँ जे जे कुरा दिएको छ ती कुराहरूलाई एकदम क्लिष्ट रूपमा चाहिँ एउटा प्र्याक्टिकली चाहिँ एउटा चाहिँ यो 3D मार्फत 360 डिग्रीमा चाहिँ एउटा जुन किसिमले चाहिँ तपाईँको प्लानेटोरियम मार्फत देखाउनु भएको छ, विद्यार्थीले किताबमा पढेको कुरालाई एक्ज्याक्टली उनीहरूले चाहिँ आफै बसेर चाहिँ हेर्दाखेरि उनीहरूले चाहिँ एकदम आफै चाहिँ चन्द्रमामा पुगिराखेको छ, आफै चाहिँ त्यो प्लानेटमा चाहिँ घुमिराखेको जस्तो फिल भइराखेको छ। त्यस अर्थमा विद्यार्थीहरूले धेरै नै धेरै कुरा चाहिँ सिकेको छ। त्यस अर्थमा यो प्लानेटोरियम आज जुन आज देखायो विद्यार्थीहरूको माझमा, यो अत्यन्त प्रभावकारी भएको छ।
इज्माले अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्र्याक्सिस इन्टरनेसनल एकाडेमीमा विद्यार्थीहरूलाई देखाइएको प्लानेटोरियम सो शिक्षकहरूले समेत अवलोकन गरेका थिए।